सो यहाँ हजुरको हायर लोमा किन्ने मान्छेको त राम्रो प्राइसमा किन्नु भयो नि त। सो यो हजुरको फर्स्ट हजुरको मार्केट स्ट्रक्चर भयो। हाम्रो वान वे मार्केट भएपछि हजुरको जहिले पनि हजुरको बुलिस स्ट्रक्चर चाहियो, higher high and higher lows। अब त्यही कुरामा सेकेन्ड कुरा चाहिँ के छ भन्दाखेरि की लेभल एरिया भयो कि। Key level area in the sense भनेको चाहिँ हजुरको ल हायर लो भयो, ठिक छ, तर हायर लोमा पनि अर्को एउटा कन्फ्लुएन्सको लागि चाहिँ के फ्याक्टर चाहिन्छ भन्दाखेरि जुन चाहिँ ठाउँबाट म किनिरहेको छु त्यो ठाउँमा पहिला पनि कारोबार भएको छ कि छैन कि, किनभने त्यसलाई चाहिँ एरिया अफ इन्ट्रेस्ट भन्छ। त्यो जोनमा चाहिँ कारोबार हुनु पऱ्यो, बाइङ इन्ट्रेस्ट हुनु पऱ्यो। त्यसलाई चाहिँ अब कसरी भन्नु मिल्छ भन्दाखेरि की लेभल एरिया भनेको चाहिँ त्यो जोन चाहिँ पहिला एज अ सपोर्ट कि त रेजिस्टेन्स एक्ट गर्नु पऱ्यो कि त प्रिभियस हिस्ट्रीमा एज अ रेजिस्टेन्स कि त सप्लाई एक्ट गर्नु पऱ्यो अनि कि त सपोर्ट एक्ट गर्नु पऱ्यो। अब त्यो मैले कसरी बुझाउनु पऱ्यो भने हजुरलाई इजी ल्याङ्ग्वेजमा विकली चार्टमा हामीले यसको हेऱ्यो भने कसरी एनालाइज गर्नु मिल्छ भन्दाखेरि फर्स्ट अफ अल अब यहाँ हाम्रो की लेभल एरिया कहाँ छ त्यो मार्क गर्ने कि। की लेभल एरिया भनेको हजुरको यो भयो। अब यो किन की लेभल एरिया छ भन्दाखेरि हजुरको यो हजुरको विकली चार्टमा भयो एनालिसिस होइन। विकली चार्टमा इन the sense किन भन्दाखेरि हजुरको ठुलो टाइम फ्रेममा के छ, हजुरको 2023मा हजुरको यहाँबाट रिजेक्सन भएको थियो कि, यहाँबाट मेजर रिजेक्सन भएको थियो। हजुरको कति 460को सेयर घटेर हजुरको 343सम्म आएको थियो कि, बुझ्नुभयो नि। सो यो के भयो भन्दाखेरि यहाँ त म्यासिभ रिजेक्सन भएको छ नि भनेर के बुझिन्छ, यहाँबाट चाहिँ सेलिङ प्रेसर आएको छ भनेर हामीले बुझ्यौँ। त्यही सेम कुरा हजुरको के भयो, त्यही सेम कुरा हजुरको यता रिपिट भयो कि यहाँबाट पनि सेलिङ प्रेसर आयो, सेलिङ प्रेसर आयो। सो के बुझिन्छ, यो भनेको हजुरको यो साइड चाहिँ मेजर सप्लाई जोन हो। यहाँ पुग्ने बित्तिकै तल किनेको मान्छेहरूले बेच्छन् भनेपछि म्यासिभ सेलिङ प्रेसर आइरहेछ। अब यही सेम कुरा जब हजुरले स्ट्रक्चर मेन्टेन गरेपछि हायर हाई भयो, हायर लो भयो, हायर लोमा हजुरको किन्ने मान्छेले नाफा कमाउँछ, higher high, higher low, higher high अनि हायर लो भयो। अब हजुरको हायर लो पोइन्टमा किन्ने त हो होइन, यो हजुरले यसरी मैले यसलाई हायर लो मार्क गरिदिएको छु। अब यसमा हजुरले के छ हायर लो कन्फर्मेसन, अब म चाहिँ यति मात्रै हेर्छु। सुरु स्टार्टिङ आउट गर्दाखेरि चाहिँ अब डबल कन्फर्मेसनको लागि चाहिँ के पनि युज गर्नु मिल्छ भन्दाखेरि हजुरले फिब पनि युज गर्नु मिल्यो कि। फिब युज गर्दाखेरि हजुर यसरी गर्नुभयो, फिब विक टु विक गर्नुभयो, फिबोनाची गऱ्यो। अनि हजुरले ध्यान दिएर हेऱ्यो भने हजुरको जहिले पनि फिबोनाचीको चाहिँ 50% to 61.8 भनेको चाहिँ हजुरको गोल्डन जोन हो कि, त्यहाँसम्म रिट्रेसमेन्ट भयो भने चाहिँ हाई प्रोबेबिलिटी हुन्छ मुभ टु the upside हुन्छ भनेर।